प्रतिनिधि र प्रदेशसभा निर्वाचनको परिणामले रन्थनिएको नेपाली कंग्रेस प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा सरकार बने लगत्तै छाँया सरकार गठन गर्ने निष्कर्षमा पुग्यो। ओली प्रधानमन्त्री बनेको 9 दिनपछि फागुन 12 गते बसेको कंग्रेस संसदीय दलको पहिलो बैठकले केन्द्रदेखि स्थानीय तहसम्म छाँया सरकार गठन गर्ने संचार माध्यम मार्फत सार्वजनिक घोषणा पनि गर्यो। तर छाँया सरकार गठन गर्ने घोषणा गरेको 100 दिन बितिसक्दा पनि कंग्रेसले ठोस काम अगाडि बढाएको छैन।
होइन, अब मन्त्रालय स्तरीय चाहिँ विषयगत समितिहरू अब केही दिनभित्र बन्छ, त्यसमा हामीले गृह कार्य गरिरहेका छौँ होइन। खास गरेर अब सदस्यहरू कतिपय बारम्बार चाहिँ नि प्रतिनिधि सभा या विभिन्न पार्लियामेन्ट्री एफेयर्समा काम गरेकै मान्यहरू पनि आउनु भएको छ र कतिपय मन्त्री भएका साथीहरू पनि आउनु भएको छ अहिले। त्यो सबै कुरालाई ध्यानमा राखेर अनुभवी साथीहरू पनि र नयाँ चाहिँ नि उत्साहित साथीहरूलाई पनि मिलाएर हामीले टिम बनाउँछौँ।
देश सङ्घीय संरचनामा गइसके पनि पार्टी पुरानै ढर्रामा चलाइरहेको कंग्रेसले असार 5, 6 र 7 गते हुन लागेको जिल्ला सभापतिको भेला सकिए लगत्तै छाँया सरकार गठन प्रक्रियालाई तीव्रता दिने जनाएको छ। पार्टीभित्र छाँया सरकारकी विषयगत समिति गठन भन्ने बारे छलफल जारी रहेको कंग्रेसले जनाएको छ।
अब अहिले हामीले जिल्ला पार्टीका सभापतिहरूको भेला गर्दैछौँ हेटौँडामा, त्यहाँबाट पनि केही फिडब्याकहरू केन्द्रलाई आउँछ। केन्द्रदेखि लिएर तपाईँलाई प्रदेश, जिल्ला र स्थानीय तहसम्म पनि जुन खालको हाम्रो संरचना बन्नु छ त्यो संरचना अन्तर्गतै चाहिँ नि सरकार सञ्चालन गतिविधिलाई नजिकबाट चाहिँ नि त्यसलाई अवलोकन गर्नका लागि हाम्रा पार्टीका साथीहरूले साथसाथै आफ्नो भूमिका निर्वाह गर्नु।
निर्वाचन परिणाम र भूमिकामै प्रमुख प्रतिपक्षी दलको हैसियत कमजोर देखिएपछि केही समय अघि प्रधानमन्त्री ओलीले कंग्रेस सहयोगी दल भएको प्रतिक्रिया दिनुभएको थियो। क्यामेरामा प्रदीप मान डंगोलका साथ पुष्पा केसी, काठमाडौँ।